पर्पल जोन र अब ग्रिन जोन सबै बाहिर छ अनि म छु भित्र, अनि कहाँबाट रिक्वेस्ट आउनु यहाँ? गाह्रो छ साथीहरू।
जम्मा 6 टिप अहिलेसम्म त 10।
हस्पिटलभित्रै कता जानुभयो त्यहीँ भित्र पनि लगिदिन्थेँ होइन, मिल्दैन र मात्रै हो होइन।
होइन बाबु, त्यस्तो होइन ल।
अहिले दिउँसोको ठ्याक्कै 2 बजेर 17 मिनटमा चाहिँ मैले याङ्गोको 15 राइड चाहिँ
भाडा दिनु हो?
दिनुभयो, लिनुहोस् फोन
ए कति कति तिर्नु हो?
कति। So hello and beautiful people everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। This is next day next vlog चाहिँ बबाल पारामा सुरु गर्नुपर्ने हुन्छ आफ्नै अर्ग्यानिक तरिकाले है त साथीहरू। नो कपी नो पेस्ट है त साथीहरू, अर्ग्यानिक भ्लग सुरु भइसकेको छ आजको मेरो भ्लग। अनि मैले चाहिँ आज ट्याक्क कति राइड हाने भने 2 राइड चाहिँ हानिसकेँ मैले याङ्गोमा। यो पर्पल जोन छ र पनि आज किन आइरहेको छैन कि रिक्वेस्टै आइरहेको छैन साथीहरू, कस्तो तनाव भइरहेछ मलाई। ए साथीहरू पर्पल जोन भन्दा कट्यो कि के हो? ओहो पर्पल जोन भन्दा कटिएछ नि त हौ साथीहरू। ओहो के भयो? ल ठिक छ साथीहरू, अब चाहिँ मैले ट्याक्क दामी पारामा अब रिक्वेस्टहरू लिनुपर्ने हुन्छ साथीहरू। भनेको पर्पल जोन भन्दा कटेछ नि त हौ, बर्बाद भयो। सो देख्न सक्नुहुन्छ मर्निङ भ्यू साथीहरू, एकदमै ढुस्सो लागिरहेछ, दिन पनि उज्यालो छैन अनि मेरो क्यामेराको क्वालिटी पनि अँध्यारो आउँछ अनि मलाई दुःख लाग्छ साथीहरू। तपाईँहरूलाई म बबाल बबाल दृश्य त देखाइहाल्छु। सो यो अँध्यारो दृश्यमा धेरै नअल्मलियौँ है त हामी। के भएको के साथीहरू, यो हेर्नु न ल, हामी छौँ मतलब म छु यो भित्र है। ए पर्पल जोन पनि छैन केही छैन होइन, पर्पल जोन र अब ग्रिन जोन सबै बाहिर छ अनि म छु भित्र, अनि कहाँबाट रिक्वेस्ट आउनु यहाँ? गाह्रो छ साथीहरू याङ्गो राइड गर्नु। अब कस्तो हुन्छ भने अब बाहिरबाट भित्र आउने हुन्छ नि त मर्निङ चाहिँ, अनि प्रायः रिक्वेस्ट चाहिँ बाहिर बाहिरदेखि आइरहेको हुन्छ, भित्र चाहिँ हुँदैन। अनि भित्र एक्टिभ लिएर आयो भने सकियो कथा कथा खतम हो साथीहरू। रिक्वेस्टै छैन यहाँभित्र, सबै रिक्वेस्ट चाहिँ बाहिर छ। अनि अब राइडरहरू यहाँ अगाडि ताती लागेर बसिरहेको छ कि साथीहरू, गाह्रो छ। ल यो घुम्तीतिर नबसौँ, सानो बाटो छ है, यस्तो कुराहरू चाहिँ हामीले पनि बुझ्नुपर्ने हुन्छ। म यहाँ ताती लागेको देखाउँछु ल, राइडरहरू सब राइडरहरू सब ताती छ यहाँनिर। अब म पनि यतैतिर लाइन लागेर बस्नु के हो कि अब, सब ताती लागिरहेको छ यहाँनिर हो त हो, सब याङ्गोबाट आएको। अनि अहिले अब यहाँनिर चाहिँ रिक्वेस्टै आउँदैन नि त बिहाननिर, अब बिहान रिक्वेस्ट आउँदैन। अनि 8-9 टिप अहिलेसम्म, आमामामा, अनि उडे उडे हो, रकेट हो रकेट।
छैन त, अब 6 6:30।
कतिको गोल सेट? कतिको गोल सेट?
23।
23। ए ठिक छ ठिक छ।
तपाईँको इनड्राइभ
इनड्राइभ र याङ्गो,
दुइटै याङ्गोमा कति
याङ्गोमा भर्खर 3 टिप हुँदैछ र त आनन्द बसिरहेको छु म। अनि 15
कति लिनु भएको छ? पुग्छ होला।
खै हेरौँ, 10 बज्न आँटिसक्यो, भर्खर 3 टिप हुँदैछ। अनि गाह्रो छ साथीहरू।
हाम्रो त पुग्दैन होइन, अब गर्दै गर्दै पुऱ्याउँछ।
ल साथीहरू यस्तै छ जिन्दगानी दर्पण छायामा होइन। अनि सोल्टीहरूले चाहिँ पुरै फेक राइड हान्दै पुऱ्याउँदो रहेछ नि त त्यो स्टेप। गाह्रो छ साथीहरू, गाह्रो। म चाहिँ कहिले पनि फेक राइड हान्दिनँ है, फेरि एकदम जेन्युन हो, ठ्याक्क आफ्नो पुरा गर्ने टिप हान्ने हो होइन, अनि हिँड्ने हो क्या साथीहरू होइन। ल अहिले टिप लाग्छ नि भेट्दै त।
मिल्ने भएदेखि त माथितिर हस्पिटलतिर पनि लगिदिन्थेँ म, भित्रै पनि लगिदिन्थेँ।
बाबु।
मिल्ने भएदेखि त नमिल्दैन है, भित्रै हस्पिटलभित्रै कता जानुभयो त्यहीँ भित्र पनि लगिदिन्थेँ।
कहाँ? होइन बाबु, त्यस्तो होइन ल, होइन बाबु, होइन।
होइन मिल्दैन र मात्रै हो होइन।
अब यताबाट आउनु दिँदैन क्या पुलिसहरूले, रोक्छ क्या त्यहाँ, यसरी उता पछाडिबाट घुमेर आउनुपर्छ क्या, त्यही भएर म त।
हो हजुर, अब तपाईँ त्यहाँदेखि आउनु सक्नुहुन्न, म भित्रै लगिदिन्थेँ अझ। फेरि ऊ पनि जाँदैछ त घुमेर। अनि साथीहरू, मान्छे त्यहाँबाट यहाँ आउनु नसक्दैन अरे होइन, मलाई थोरै घुमाएन क्या यो आन्टीले। अब बुढी मान्छे भएर मात्रै हो साथीहरू होइन, मैले पनि घुमाएर ल्याइदिएको। त्यहाँदेखि यहाँ आउनुको लागि यत्रो घुमाइदियो यार। अब बुढी मान्छे भनेर अब गरिदिएको, अझ कता कता अझ उता लग्दै भन्छ क्या अब। कस्तो मनमै त्यो छिराउनु खोज्छ अब हो, कस्तो मलाई त अब म कहाँ जाने मान्छे कस्तो घुमाइदिएको त नि। अब यार मान्छेहरूको मनमा अलिकति मानवता भन्ने चाहिँ छैन क्या साथीहरू। ल साथीहरू, जिन्दगीमा फर्स्ट टाइम यस्तो भयो याङ्गोमा, न पैसा धेरै है, 35 रुपियाँमा अझ मिल्ने भएदेखि त मान्छेले ओछ्यानसम्मै पुर्याइ माग्थ्यो होला कि। ओछ्यानमा पुर्याएर भात तिहुन तरकारी सब पकाइदियो भन्थ्यो होला यो याङ्गोमा बुक गरेको पैसाले। मलाई खुवाइदिए पनि भन्थ्यो होला मान्छेहरूले। मिल्दैन र मात्रै साथीहरू, मिल्ने भएदेखि त भात तिहुन तरकारी सब पकाएर खुवाइदिएन भन्थ्यो होला कि यो याङ्गोमा बुक गरेको पैसाले। बुक गरेको छु त मैले भनेर फेरि दिमाग खराब गर्छ यार। ल साथीहरू, जस्तो भए पनि मेरो राइड चाहिँ भनेपछि 13 राइड चाहिँ कम्प्लिट भइसक्यो। अब ती दुईवटा राइड बाँकी छ। दुईवटा राइडमा चाहिँ कस्तो प्यासेन्जर पर्ने हो I don't know. अहिलेसम्म खासै भ्लगहरू त गरेको थिइनँ मैले, यत्तिकै भ्लग गर्ने खासै मन चाहिँ थिएन र यत्तिकै हिँडिरहेको थिएँ। यो आन्टीले कस्तो झन् है बुढी मान्छे भनेर झन् त्यत्रो जेब्रा क्रसिङ अगाडि लगिदिएँ, घुमाएर लानु न बाबु भन्छ। ल मान्छेहरू कतिसम्म स्वार्थी हुन्छ नि यार, घुमाएर लगिदियो अझ उता लगिदेऊ न भन्छ। ल त्यही भएर मिल्ने भए त म उता हस्पिटलभित्रै कता कोठेतिर पुऱ्याइदिन्थेँ भनेको, त्यसो होइन बाबु रे। Guys, what a surprise, man. के हो आज त लास्टै छिटो मैले 15 टिप पुरा गरेँ यार साथीहरू है। आमामामा, अहिले दिउँसोको ठ्याक्कै 2 बजेर 17 मिनटमा चाहिँ मैले याङ्गोको 15 राइड चाहिँ फुल अफ फुल कम्प्लिट गरिसकेको अवस्था छ भने नि अब म नेक्स्ट भनेपछि अब इनड्राइभ गर्नुपर्ने हुन्छ। तर आज लास्टै छिटो पुरा भयो साथीहरू। तर 15 टिपमा 1034 मात्रै मैले चाहिँ कलेक्सन गरेँ साथीहरू। कमाइ चाहिँ छैन तर टिप चाहिँ छिटो पुरा भयो है साथीहरू है त। 1034। ल अनि यसरी रिचेक गर्ने साथीहरू होइन, फेरि अनलाइन गर्ने, फेरि अफलाइन, अनि टोटल्ली ओके छ अनि पुरै ब्याक गरिदिने यसरी, यसलाई उडाइदिने सट्ट अनि इनड्राइभ मात्रै गर्ने हो होइन। सो ल thank you है त। आज चाहिँ लास्ट छिटो पुरा भयो साथीहरू 15 टिप। अर्को 15 राखेको भने पुरा हुन्थ्यो कि के हो जस्तो लागिरहेको छ कि, तर त्यो सम्भव छैन साथीहरू होइन। अनि अब आनन्दले इनड्राइभ गर्नुपर्छ। अनि अब म चाहिँ चिया पनि खानुपर्ने हुन्छ होइन, टक्क यता कतैतिर चिया त छैन होइन, अनि चिया सिया खेलेर खानुपर्ने हुन्छ साथीहरू। ल च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट चाहिँ गर्नु पऱ्यो है साथीहरू। ल त्यही भन्दै अब नेक्स्ट पार्टमा भेट्नुपर्ने हुन्छ। बाई।
What's up gang, म चाहिँ अहिले यहाँनिर कहाँदेखि आएको भने ज्यानै दुःख यार, 17 किलोमिटर म आएको चाहिँ यहाँबाट 17 किलोमिटर टाढादेखि 230मा आएको। हाम्रो प्यासेन्जर मित्रले कति घटाउनु भएको छ त हेरौँ है गाइजहरू। म आएको गोलफुटारबाट, गोलफुटार ग्याङहरू कति रहेछ हेर्नु है त ल। बाबा है, 230मा आएको ग्याङ म घटाउँदा। Oh my god, what a surprise man. के हो अलरेडी यो इनड्राइभले पनि घटाइदिइरहेको छ है यो यार, लास्ट चुतिया बनाएको छ। साथीहरू मालिक गाउँ मालिक गाउँ मालिक गाउँ कहाँ पुग्यो यार, फोन लिएर आएको मान्छे उठाउँदैन। मालिगाउँ को तपाईँहरू हो? ए ल ठिक छ ल, के फोन लगेर बेचिदिउँ, फोन लगेर बेच्नु पर्ला जस्तो साथीहरू होइन।
भाडा दिनु हो?
अँ दिनुभयो, लिनुहोस् फोन।
ए कति कति तिर्नु हो?
कति 200 रुपियाँ तिर्नुभयो?
ए 200 रुपियाँ दिनुभएको थियो?
हजुर ल हस्।
ल thank you है।
ल साथीहरू फाइनली फोन पनि दिएँ मैले होइन। अब ल साथीहरू फाइनली फोन दिएँ मैले होइन। अब म घरतिर एकचोटि फोन गर्नु पर्यो है, अनि भेटौँ फेरि। साथीहरू लो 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 कहाँ कहाँ आयो यार, हेत्तेरी मिस्टेक भइहाल्यो नि, यसै पो हुन्छ होला फेरि। आफ्नो घर जाने आइरहेको र यसै गर्नु खोजेको कस्तो हो, अर्कैतिर गइतिर। मैले के भन्नु खोजिरहेको भने साथीहरू होइन, के भयो भने यहाँनिर चाहिँ मेरो बाइक भाँचियो क्या साथीहरू। मध्यरातमा काम गर्दा बाइक भाँचियो, के भयो र, गाह्रो भयो साथीहरू। अस्ति भर्खर सबै टोटल्ली नयाँ हालेको, यतापट्टि त के हो लिन्टिङ लिन्टिङ गर्ने भयो यार साथीहरू। के भयो के भयो, कस्तो तनाव भयो यार। अहिले चाहिँ बेलुकाको ठ्याक्कै 6 बजिसकेको छ भने होइन, ल उठ्दिनँ यार साथीहरू। 9 किलोमिटर होइन, देख्न सक्नुहुन्छ 9 किलोमिटर जम्मा 100 रुपियाँ हालिरहेको छ क्या यो, कस्तो पनौती मान्छे हो यार। 100 रुपियाँमै गर्दा पनि यसै गर्दैन यार यो मान्छे, कस्तो नडर मान्छे होला त यो। कति घटाएको होला त 9 किलोमिटर यहाँदेखि थली है, बाबा 100 रुपियाँमा र पनि यसै गर्दैन क्या यार साथीहरू। बाबा हो बरु रित्तै जान्छु सर म, लगिनँ तपाईँलाई। कतिसम्म घटाएको यार। ल साथीहरू बाइकले धोका दियो है, अस्ति भर्खर नयाँ हालेको फेरि बिग्रियो, देख्न सक्नुहुन्छ। अहिले त रात परिसकेको छ, अब कति राइड हान्छु तपाईँहरूलाई अपडेट दिइ नै हाल्नेवाला छु। सो साथीहरू आजको भ्लग चाहिँ सर्ट स्विट बनाउने कोसिस गरेको छु होइन, अनि त्यही नै हो साथीहरू। नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त साथीहरू।